समुदायमा खाना पकाउने क्रममा ग्यास, मट्टीतेल, तातो पानी, विद्युत तथा आगोसँगको लापरवाहीका कारण हुने जलनका घटनाहरू बढ्दैछन्। विशेष गरी चुलो, भान्सा, मट्टीतेल, ग्यास सिलिन्डरको अव्यवस्थित प्रयोग, विद्युत सम्बन्धी त्रुटि तथा आगोसँग खेलेर बालबालिका घाइते हुने घटनाले समुदाय स्तरमा चिन्ता बढाएको छ। यसबाहेक दुर्घटनापछि तत्काल गरिने गलत उपचारहरू जस्तै ओइन्टमेन्ट, टुथपेस्ट, घिउ वा पिठो लगाइदिनुले उपचारलाई झनै जटिल बनाउने गरेको छ।
हाम्रो अस्पतालको तथ्याङ्क हेर्नुहुन्छ भने धेरैजसो जलनका घटनाहरू यो आगोले पोलेर भएका हुन्छन्। त्यो चाहिँ खाना पकाउँदासँग सम्बन्धित चाहिँ घटनाहरू धेरै देखिएका छन्। त्यस कारणले हामीले भान्साघरमा अपनाउनु पर्ने विभिन्न खालका सावधानीहरू अपनाउनुपर्छ। जस्तो कि अब एउटा हामी गाउँघरमा देख्ने भनेको यो अगेनाहरू भुइँमा देखिन्छन्। अब तिनीहरूलाई अग्लो ठाउँमा राख्यो भने बच्चाहरू र पकाउने मान्छेहरूलाई यो आगलागी हुने सम्भावना कम हुन्छ। त्यसै गरेर यो पकाइसकेपछि आगो निभाउने, पकाउँदाखेरि यो खुल्ला कपडाहरू नलगाउने, कपालहरू बाँध्ने, अनि त्यसरी बच्चाहरू बोकेर नपकाउने, त्यस्तो खालको सावधानीहरू हामीले गऱ्यौँ भने त्यस्तो खालको जलनबाट कम हुन्छ।
आगो र मानिसबीचको सम्बन्ध प्राचीन कालदेखि नै नजिक हो। खाना पकाउनेदेखि विभिन्न औद्योगिक कार्यमा आगोको भूमिका अत्यधिक छ। आगोको उपस्थितिले मानवीय सभ्यतामा असङ्ख्य प्रगति ल्याएको भए पनि यसको अति प्रयोग र अनियन्त्रित प्रयोगले विपद निम्त्याउने गरेको छ। यसले जीवन र मरणबीचको परिधि तय गरिरहेको छ। पृथ्वीमा हुने मौसमी र ऋतु परिवर्तनका गतिविधिले आगलागीका घटनामा वृद्धि भएका छन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका बुलेटिनमा आगलागीका घटनाहरू नियमित रूपमा सूचित भइरहेका छन्। यस्ता रिपोर्ट अनुसार आगो ताप्दा वा खाना पकाउँदा जति सुस्त सावधानी अपनाइन्छ त्यति नै ज्यानको जोखिम बढ्दै जान्छ। बालबालिका, वृद्धवृद्धा र भान्सामा काम गर्ने व्यक्तिहरू विशेष जोखिममा हुन्छन्।
प्रेसर कुकरलाई पानीको बाटामा राख्दा पनि अलिक चिसो त होला, तर त्यसको सट्टा हामीले पानीमा यसरी राख्ने भने त एकैछिनमा चिसो हुन्छ त्यो। यदि हामीले चाहिँ उसमा राखेर गऱ्यौँ भने त के अरे बाटामा राख्यौँ भने त त्यो बाटाको पानी तातेपछि त्यसले गर्छ एकछिनपछि त चिसो चिसो। यो एलोभेरा यस्तोहरू चाहिँ नलगा त्यो घाउमा लगाउन सकिन्छ, तर यो चाहिँ तुरुन्तै लगाउने होइन भन्नु खोजेको है। पहिले चाहिँ पानी नै लगाउने हो। एलोभेरा पनि औषधि नै हो हजुर, बेसार पनि औषधि हो, मह पनि औषधि हो, होइन? तर तुरुन्तै लगाऊ, बरफ चाहिँ लाउनै हुँदैन। हामीले के हो भने त्यो पानी लगाएको पनि त्यो एकदमै चिसो बनाउन होइन। हाम्रो शरीरको आफ्नै टेम्परेचर छ नि त, 37 डिग्री सेन्टिग्रेड, 37 डिग्री सेन्टिग्रेड त हाम्रो शरीरकै तापक्रम हो नि। 37भन्दा तल लानै भएन, 37को नजिक ल्याएपछि त त्यो आगो त।
नेपालमा आगलागीको जोखिम कम गर्ने उपकरण र प्रविधिको अभाव छ, जबकि आगो निभाउने यन्त्र, जनशक्ति र प्रशिक्षण आज हरेक घरसम्म पुग्नुपर्ने थियो। वर्षेनी आगलागीका घटनाको न्यूनीकरणका लागि विद्यालय शिक्षामा नै यो विषय समावेश गर्न आवश्यक देखिन्छ। इमेज समाचारका लागि क्यामेरामा देवेन्द्र महर्जनका साथमा नरेन्द्र महतारा, काठमाडौँ।